आज न्यु इयरको दिनमा यस्तो धेरै रमाइलो भयो कि, यस्तो धेरै रमाइलो भयो कि हामीले कतिको इन्जोय गर्यौँ र हामीलाई रमाइलो र मनोरञ्जन गराउन चाहिँ कुन कलाकार आउनुभएको रहेछ त?
शब्दमा बयान गरेरै सकिँदैन।
All right guys, all right, welcome back to my brand new mini vlog.
I
Hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु।
अनि
आजको मेरो यस डे 37 मिनी भ्लगमा हजुरहरू सबैजनालाई मनैदेखि स्वागत गर्दै आजको बिहानीलाई सुरुवात गर्दैछु।
छु।
साथीहरू, सदा झै फ्रेस भएर लागे म मेरो पसलतिर। अनि पसल पुगेर झमाझम काम गर्न थालिसकेपछि त मलाई आज त लास्टै गर्मी पो हुन थाल्यो।
र
त्यसपछि काम पनि गरेर सकेर तल गएर 1 लिटरको स्प्राइट लिएर आएर ग्लासमा हालेर स्वाटका स्वाट खाँदा पनि मेरो गर्मी त दूरै भएन त बा।
त्यस त त्यसलाई त्यस
त्यसपछि घरै गएर अब नुहाउनै पर्ला भनेर पसल बन्द गरेर घर मात्रै के आइपुग्न पाएको थिएँ।
थिए।
त्यत्तिकैमा मम्मीले फेरि यता पुरा भैँसीको खुट्टा पो मार हान्दै हुनुहुन्छ त। अनि म चाहिँ यता नुहाएर पुरै फ्रेस भएर सालीसँग एकछिन घुम्दै थिएँ।
अनि त्यत्तिकैमा
त्यत्तिकैमा सालीजीले फेरि भिनाजु खोलातिर घुम्न जाऊँ न भनेर भनिहाले।
त्यस
त्यसपछि तिमीलाई घुम्न मन लागेकै हो भने हिँड न त भनेर सालीजीको एउटा दुइटा सिनेमेटिक सर्ट हानिसकेपछि फाइनली लाग्यौँ हामी खोलातिर।
मेरो फाइनली
खोलामा गएर सनसेट मात्रै के हेर्न पाएको थिएँ। त्यत्तिकैमा मेरी सालीले फेरि भिनाजु अझै अर्को पनि सिनेमेटिक सर्ट हानौँ न त भनेर भन्छन्।
त्यसमा
त्यसपछि ओके छ त, भिनाजुले आइफोन किनेको सालीकै सिनेमेटिक सर्ट बनाउन त हो नि भनेर पुगेर पनि दुई चारवटा सिनेमेटिक सर्ट हानिसकेपछि घर पुगेर कन्सर्टको लागि रेडी भएर फाइनली लाग्यौँ हामी कन्सर्टतिर।
त्यहाँ घर
सो साथीहरू, 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
अनि
हजुरहरूले सोचेको सबै कुराहरू पुरा होस्, हजुरहरूले मलाई दिनुभएको माया चाहिँ कहिल्यै नबार्नु होला।
र
एनिवेज, कन्सर्ट पुगेर बस्न मात्रै के पाएको थिएँ, त्यहाँ फेरि पहिले अलरेडी झ्यारे भाइ, उमे र उनीहरूको अरू पनि साथीहरू आएर बसिराख्नु भएको रहेछ।
है त र अनि
त्यही बसेको बेलामा केटाहरूको एउटा दुइटा सिनेमेटिक सर्ट पनि हानेर सके।
र
त्यति सक्ने बित्तिकै यता हाम्रो डान्स पनि सुरु भइहाल्यो।
अनि
यता दुई चारवटा डान्स हेर्दै मजाले इन्जोय गर्दै बसिरहेको थिएँ।
अनि
यहाँ सबैजना जति पनि मान्छेहरू आउनुभएको थियो सबैजना हाम्रो प्रकाश ब्रदरको वेटिङमा हुनुहुन्थ्यो।
त्यस
त्यसपछि डान्स सकिने बित्तिकै हाम्रो one and only Prakash and Yuvraj ब्यान्डको एन्ट्री भइहाल्यो।
बब्बालवाला त्यस
त्यसपछि उहाँहरूको एकपछि अर्को र अर्को पछि अर्कोवाला बबाल बबाल गीतहरू इन्जोय गरिरहेको थियौँ।
सुन्दै
त्यतिकैमा ब्रोले एउटा बब्बाल गीतै गाउनु भयो त। मैले छोटो क्लिप राखिदिएको छु, त्यसको सुन्नुहोस् है त। त्यसपछि झन् अरू पनि बबाल बबाल गीतहरू गाउनुभएको थियो। त्यसपछि त मैले मेरो डान्सलाई रोक्नै सकिनँ।
अनि
नाच्दा नाच्दै 12 पनि बजेर सकियो।
त्यस
त्यसपछि सुरु भयो हाम्रो पटका पड्काउन। र त्यसपछि एकछिन नाचेर सकिसकेपछि कन्सर्ट पनि सकियो। अनि फाइनली लाग्यौँ हामी हाम्रो घरतिर।
यो
र यति भन्दै आजलाई यति नै।
र
होप गर्छु हजुरलाई मेरो भिडियोहरू मन पर्यो होला।
यदि भिडियो।